वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। बदलिदो नेपालको मंगलबारको श्रृंखला कार्यक्रम देश परदेशमा साथी शिखा र म सुनिल तपाईलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम देश परदेशमा हामी वैदेशिक रोजगारका सजिला र अप्ठ्यारा पाटा केलाउने गर्छौं। काम गर्न विदेश जानु अघि नै तपाईलाई सही सूचना र आवश्यक जानकारी दिनु यो कार्यक्रमको उद्देश्य हो। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित पार्ने उद्देश्यले उज्यालो मल्टिमिडियाले सञ्चालन गरेको कार्यक्रम देश परदेशमा तपाईलाई फेरि पनि स्वागत छ।
वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार झण्डै 25 लाख नेपाली श्रम स्वीकृति लिएर काम गर्न विदेश गएका छन्। 68 सालको जनगणनाको तथ्याङ्कले पनि 19 लाख भन्दा धेरै नेपाली अहिले पनि विदेशमा रहेको देखाउँछ। यसरी गएकाहरूले कमाएर पठाउने पैसाले गाउँ फेरियो। तर वैदेशिक रोजगारले गाउँमा आर्थिक उन्नति मात्रै भएको छैन, सामाजिक समस्या पनि उत्तिकै बढेका छन्। आजको देश परदेशमा हामी वैदेशिक रोजगारले ल्याएका तिनै आर्थिक र सामाजिक परिवर्तनका बारेमा कुराकानी गर्छौं। तर यो सबै कुरा थाल्नु अघि यो हप्ता वैदेशिक रोजगारको क्षेत्रमा के भए त, जानकारी सहित साथी लक्ष्मण कार्की।
युएईमा मृत्युदण्डको फैसला भएर जेलमा रहेका पर्वतका दुर्गाबहादुर सुनारको जीवन रक्षाका लागि सरकारले ब्लड मनी जुटाउन सिड मनीका रूपमा 1.5 लाख रूपियाँ दिएको छ। युएईमै काम गरिरहेका बेला नेपाली नागरिक गणेश बहादुर बस्नेतको हत्या गरेका सुनारलाई युएईको एक अदालतले मृत्युदण्डको फैसला सुनाइसकेको छ। बस्नेत परिवारलाई ब्लड मनी स्वरूप 20 लाख रूपियाँ बुझाएमा सुनारले माफी पाउन सक्ने प्रावधान भएकाले त्यसका लागि सरकारले 1.5 लाख दिएपछि दुर्गा बहादुरकी 64 वर्षीय आमा मनकुमारी सुनारको छोरा बाँच्ने आशा बढेको छ। उहाँले ब्लड मनीका लागि रकम थपिदिन विभिन्न देशमा रहेका गैर आवासीय नेपालीहरू र उनीहरूका संघ संस्थालाई आग्रह गर्नुभएको छ। दुर्गा बहादुर र गणेश बीच 2065 साल माघ 1 गते भएको झगडामा गणेशको ज्यान गएको थियो। वैदेशिक रोजगारमा देखिएका व्यथितिलाई अनुगमन एवं कारवाही गर्न गृह मन्त्रालयका सहसचिव शंकर कोइरालाको संयोजकत्वमा द्रुत कार्यदल गठन गरिएको छ। एयरपोर्ट सेटिङ, दोहोरो श्रम सम्झौता, नक्कली कागजात तथा ठगीका प्रकरणमा छड्के अनुगमन तथा कारवाहीका लागि गएको शुक्रबार यो कार्यदल बनाइएको हो। कार्यदलमा सरोकारवाला मन्त्रालयका प्रतिनिधि, विभाग र बोर्ड तथा अध्यागमन विभागका पदाधिकारी सम्मिलित छन्। नवगठित कार्यदलले गएको शनिबार नै जेट एयरबाट दिल्ली हुँदै मोरिसस जान लागेका 17 जनालाई फर्काएको छ। अध्यागमन विभागका महानिर्देशक सुरेश अधिकारीका अनुसार मेन पावरहरूले मोरिससमा अन अराइभल भिसा दिइने भन्दै लगिरहेको अवस्थामा उनीहरूलाई फर्काइएको हो। गएको साउन महिनामा मुख्य श्रम गन्तव्य मलेसिया र खाडी लगायतका मुलुकबाट 59,055 जना नेपाली कामदारको माग आएको छ। तर माग बढे पनि 32,658 जना मात्रै विदेश गएका छन्। मलेसियाले अवैध कामदारलाई वैध बनाउने कार्यक्रम सकेर हाल नयाँ नेपाली कामदार लिन थालेको र कतारमा सन् 2022मा हुने विश्वकप फुटबलका लागि पूर्वाधार निर्माणको क्रम तीव्र भएकाले कामदारको माग बढेको व्यवसायीहरूको भनाइ छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार सबैभन्दा धेरै मलेसियाबाट 20,501 नेपाली कामदारको माग आएको थियो। वैदेशिक रोजगारमा जान चाहने कामदारलाई अभिमुखीकरण तालिम दिइने संस्थाले सानो कोठामा धेरै विद्यार्थी राखेको तथा केहीमा कार्यतालिका अनुसार तालिम नदिएको भेटिएको छ।
वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार प्रवर्धन बोर्डको टोलीले तालिम दिने 5वटा संस्थामा गरेको अनुगमनमा यस्तो फेला परेको हो। अनुगमन टोलीले ती संस्थाका संचालकलाई विभागमा उपस्थित हुन निर्देशन दिएको छ।
यी थिए वैदेशिक रोजगारका क्षेत्रमा भएका यो हप्ताका खबरहरू। देशमा राजनैतिक परिवर्तन धेरै भए, व्यवस्थाहरू फेरिए, शासन गर्ने मान्छे फेरिए, तर आम नेपालीको जीवन फेरिएन। 2062-63 को राजनैतिक परिवर्तनपछि जुन अपेक्षा थियो आर्थिक क्रान्तिको, त्यो पनि केवल नारामै सीमित भयो। देशमा उद्योग कल कारखाना खुल्ने वातावरण बन्नुको साटो भएका पनि बन्द भए।
नेपालमा वर्षमा 4 लाख श्रम शक्ति बजारमा आउँछ, तर त्यसको 4 भागको 1 भागले पनि नेपालमा काम नपाएपछि खाडी र मलेसियाको यात्रा कसै कसैका लागि रहर भए पनि धेरैका लागि चाहिँ कर भएको छ। त्यसैले त अहिले के पहाड़, के तराई, के छेत्री बाहुन, के जनजाति, सबै क्षेत्र र जात जातिका नेपाली मलेसिया र खाडीका देशमा भेटिन्छन्।
यसरी जाने बढेपछि नेपाल आउने पैसा पनि बढ्यो। त्यसैले खाडीका रियाल र दिराम अनि मलेसियाको रिङ्गिट नेपालका गाउँ गाउँसम्म पुगिरहेको छ। नेपालमा पछिल्ला केही समय यता गरिबी घटेको देखिनुमा यो पनि एउटा मुख्य कारण हो।
परदेशीले कमाएर पठाएको पैसाले गाउँ फेरिँदैछन्। अब चाहिँ यसरी विदेश जाने बढेपछि गाउँमा के परिवर्तन भयो भन्ने कुरा सुनौ। हाम्रा साथी दिल सिरिसले पश्चिमाञ्चलको एउटा जिल्ला बागलुङमा भित्रिएको पैसा के कुरामा खर्च हुँदो रहेछ भनेर खोजीनीति गर्नुभएको छ।
विदेशको काम धेरै नेपालीका लागि साँझ बिहान चुलो बाल्ने मात्रै होइन, दुई चार पैसा खेलाउने माध्यम पनि भएको छ। धेरै नेपाली काम गर्न जाने मध्येमै पर्ने बागलुङ जिल्लाका पनि थुप्रै घर विदेशबाट कमाएर आफन्तले पठाएको पैसाले चलेका छन्।
त्यही फिस तिर्ने, अब खाने, बिजुली पानीको तिर्ने, अरू के गर्ने, त्यो ब्याङ्कमा तिर्छु।
भीमपोखराकी माया थापाको अनुभव, तर विदेशी कमाई पसेपछि गाउँ धेरै फेरिएका छन्। उमेरदार मान्छे कमाउन खाडीका देश र मलेसियातिर हिँडेपछि थुप्रै परिवारका सदस्यहरू जिल्ला सदरमुकामतिर आइपुगेका छन्। गाउँका घरमा सासू ससुरा र शहरका डेरामा परदेशीका श्रीमती र उनीहरूका छोराछोरी देख्नु हिजो आज सामान्य जस्तै भइसकेको छ। यसले थुप्रै बालबालिकाले गुणस्तरीय शिक्षा त पाउन थालेका छन्, यो राम्रो कुरा हो, तर पाखुरी चलाउन सक्नेहरू हिँडेपछि गाउँका खेतबारी पनि बाँझै हुन थालेका छन्। भीमपोखराकी माया थापा।
घर जग्गा त के गर्ने, त्यसै घरको त्यसै खाली आएको यहाँको, अब त्यसै यहाँको पनि त्यसै छ।
उब्जाउ जमिन बाँझै छन्, त्यसैले उत्पादन घट्नु स्वाभाविकै भइहाल्यो। तर रियाल र रिङ्गटेको कमाईको झल्को देख्न पाइन्छ गाउँमा। परिणाम प्रष्टै छ, जग्गाको भाव बढेको छ, गाउँ र शहरमा अग्ला घर बन्ने क्रम थपिएको छ। धम्जाकी ज्ञानु घरतीको अनुभवले त्यही भन्छ।
जग्गा नि ल्याएको पोखरामा छ, अलिकति निस्किएर फेरि बागलुङमा नि थियो के अरे।
यो त कमाउनेको कुरा भयो, तर सबैको अवस्था उस्तै कहाँ छ र? कतिले कमाएर अनि जोगाएर पठाए पनि कतिलाई चाहिँ परदेश जाँदा लागेको ऋण तिर्नै ठिक्क हुन्छ। दुधिला भाटीकी राधिका श्रीष।
हाम्रो त ऋण तिर्ने, पहिला पहिलाको ऋण थियो नि, अनि अहिले म असारमा पनि एउटा साउ तिरेको के अरे। खै अब हाम्रो त आफै खाने लाउने त अब आफै नै गरिन्छ के अरे। हाम्रो त ऋण तिर्दै ठिकै।
विदेशबाट आएको पैसाले घर जग्गा मात्रै जोडिएको छैन, श्रृंगारका सामान बेच्ने पसलको पनि कमाई बढेको छ। वैदेशिक रोजगारले ठूलो मात्रामा पैसा नेपाल भित्रिएको छ। त्यसैले देशमै रोजगारीका नयाँ बाटा नभेटिरहेको अवस्थामा नेपालीको विदेशको कमाई मुलुकको आर्थिक मेरुदण्ड बनिरहेको छ। तर लामो समयसम्म श्रीमान श्रीमतीको बिछोड र परिवार टुक्रिएको मूल्य समाजमा देखिन थालेको छ। यसका बारेमा बताउँदै दुधेला भाटीकी राधिका श्रेष्ठ।
गाउँमा त सबै हुनुहुन्छ, मेरो सासु ससुरा देवर नन्द सबै छन् होइन। हामी त सर पहिला घरमा मेलिन्न थियो, हामी अब घरमा झैझगडा भइराख्यो होइन। अनि म माइतीको दैलामा बसेँ, 2-3 साल बसेँ। अनि त्यसपछि फेरि अनि बुढासँग अलिअलि विश्वास भयो, बुढाले हेर्न थाल्नुभयो। अनि म मेरो छोरालाई म आफै पाल्छु भनेर अनि आइयो फर्स्टमा आएर भाँडा पनि माझियो, खै भाँडा माझेर पनि खाइ छोरासँग होइन।
हुन त आफन्तले विदेशबाट कमाएर पठाएको पैसा नेपालमा सदुपयोग गर्नेहरू पनि धेरै छन्। अनि श्रीमान विदेश गएका श्रीमतीलाई अनाहकमै शंका गर्ने र लान्छना लगाउने पनि कम छैनन् हाम्रै समाजमा। वैदेशिक रोजगारले नेपालमा खुशी मात्रै ल्याएको छैन, पीड़ा पनि उत्तिकै थपेको छ। परिवार टुक्रिएका छन्, विदेशी भूमिमा नेपालीको मृत्यु बढेको छ। त्यसैले त्यसरी रगत पसिना एक गरेर पठाएको पैसा ठिक ठाउँमा लगानी गर्न सचेत हुनुपर्छ। जिल्ला प्रहरी कार्यालयले बितेका एक वर्षभित्र अवैध यौन क्रियाकलापमा संलग्न रहेको भन्दै पक्रेका 25 जोडी मध्ये धेरैजसो श्रीमान विदेशमा भएका महिला भएको बताएको छ। अर्कोतिर यो वर्ष भएका 84वटा सम्बन्ध विच्छेद मध्ये पनि 90% वैदेशिक रोजगारमा गएकाहरूकै परिवारमा भएको जिल्ला अदालतको तथ्याङ्क छ।
यसले पनि देखाउँछ नेपालीका लागि वैदेशिक रोजगार अवसर मात्रै होइन, सामाजिक चुनौती पनि बन्दै गएको छ।
विदेशमा काम गरेर पठाएको पैसा सबैले त्यसै उडाएर सकेका पनि छैनन्। कतिले त्यही पैसा लगानी गरेर नेपालमै नयाँ काम थालेका छन्। कति चाहिँ विदेशबाट आएपछि त्यहाँ सिकेको सिप लगाएर नेपालमै राम्रोसँग काम गर्दैछन्। तर धनुषा, महोत्तरी, सिराहातिरका थुप्रै गाउँतिर हेर्ने हो भने चाहिने भन्दा धेरै पैसा खर्च गरेर बनाएका घरहरू देखिन्छन्। त्यो नजानेर गरेको लगानी नै हो। अनि धेरै ठाउँमा पैसाकै कारण सासू ससुरा र बुहारी बीच घर झगडा मात्रै भइरहेको छैन, नेपालीले वैदेशिक रोजगारको यात्राका लागि निकै ठूलो मूल्य पनि चुकाउनु परिरहेको छ।
बेरोजगारको विदेशी चपेटा, जान्छन् विदेश गरेर घर खेत, जान्छन् विदेश गरेर घर खेत। हल्लै हल्ला भरै भरमा विदेशमा जान्छन्, नबुझेर विदेश जाँदा धेरै धोका खान्छन्। जग्गा जमिन घरडिक राखी विदेश जान्छन् हेर, धन कमाउने आसमा ठुला सपना देखेर। छैन कमाई तिरिन साउको ऋण, मनमा पीर बढ्दैछ दिनका दिन। साथी भाइको लैलैमा नलगाउन हेर, विदेशको सहायता गर्नु सब कुरा बुझेर। धन कमाउने आशै आसमा विदेशमा गए, न धन न ज्यान घर परिवार अलपत्र भए, न धन न ज्यान घर परिवार अलपत्र भए। घर खेत बारी गरगना गयो, धनको ठाउँमा बाकसमा लसायो, धनको ठाउँमा बाकसमा लसायो, धनको ठाउँमा बाकसमा लसायो।
हो, विदेशबाट आउने पैसाले नेपाली अर्थतन्त्रको ठूलो हिस्सा धानेको छ, आधा भन्दा धेरै नेपालीको परिवार चलेको छ। तर अर्को दुखद पाटो पनि छ। दिनमै नेपालीका सरदर 3वटा लास विदेशबाट आउँछन्। कमाउने, सुखको जिन्दगी बिताउने सपना देख्दै विदेश पुगेका नेपाली चर्को घाम र अप्ठ्यारो कामले ज्यान गुमाइरहेका छन्। त्यसैले काम गर्न विदेश जाने सुरमा हुनुहुन्छ भने कुन देशको मौसम कस्तो छ, त्यहाँ कस्ता कस्ता काम पाइन्छन् भन्ने कुरा राम्रोसँग बुझेर मात्रै जानुपर्छ। यस्ता केही जानकारी हामीले unn.com.np को ग्लोबल नेपाली शीर्षक अन्तर्गत पनि राखेका छौं। ती जानकारी तपाईलाई सहयोगी हुन सक्छन्।
फेरि कुरा गरौं वैदेशिक रोजगारले ल्याएको परिवर्तनका बारेमा। पहिले पहिले पहाड़ी जिल्लाबाट लाहुर जाने चलन थियो। उनीहरूले कमाएर पठाउने पैसा र 2-4 वर्षमा घर फर्किँदा टेप रेकर्डर घन्काउँदै हातमा ठूलो घडी ढल्काएर आउँदा उनीहरूको शान शौकतै बेग्लै हुन्थ्यो। हिन्दी मिसिएको लवज र भरियालाई पछि लाउँदै आउने उनीहरूलाई देख्दा अरूलाई पनि लाहुरे हुने सपना जगाउँथ्यो।
अहिले तरिका र ठाउँ मात्रै फेरिएको त हो। 2-4 वर्ष खाडीका देश अथवा मलेसियामा कठिन परिश्रम गरेर घर फिर्नेहरूले ल्याउने एउटा ठूलो सुटकेस र रंगीन टेलिभिजन देखेपछि छरछिमेकमा बस्नेहरूलाई पनि विदेशको हुटहुटी लागिहाल्छ। त्यसैले पछिल्ला 5-7 वर्षमा विदेश जानेको संख्या महिनै पछि बढेको बढै छ। तर त्यसरी विदेश जाने क्रम बढेपछि हाम्रो समाजमा अनेक थरी समस्या पनि देखिन थालेका छन्। अब एकजना अनुसन्धानकर्ताको कुरा सुनौ। साथी रितु थेवेले Centre for the Study of Labour and Mobility सस्लमकी अनुसन्धान निर्देशक बन्दिता सिजापतिलाई वैदेशिक रोजगारले नेपालमा कस्तो सामाजिक समस्या देखिएको छ भनेर सोध्नु भएको छ।
अब धेरैवटा चिजबाट हेर्न सकिन्छ। जस्तै अब एउटा देखिएको चाहिँ डिपेन्डेन्सी रेसियो बढ्यो, किनभने जुन वर्किङ एजको पपुलेसन छ, वर्किङ एजको पपुलेसन बाहिर गएको कारण चाहिँ वृद्धहरू र बालबच्चाहरूलाई चाहिँ जुन किसिमको सपोर्ट चाहिने हो त्यो चाहिँ भएन। अहिले अब हाम्रै रिसर्चमा देखिन्छ कि बुढा भएका बाउआमाहरूको लागि चाहिँ सपोर्ट गर्नको लागि छोरा छैन घरमा, हैन। त्यस्तोमा चाहिँ चाहे बिरामी भएको अवस्थामा होस् अथवा घरको कुनै पनि निर्णय गर्नुपर्ने कुरामा होस्, अब त्यसमा चाहिँ पहिलाको जस्तो सपोर्ट चाहिँ उहाँहरूलाई छैन। अब त्यस्तै गरी श्रीमतीको लागि श्रीमानको सपोर्ट छैन भने बालबच्चाहरूको लागि फादर फिगर भन्ने चिज चाहिँ अब हटेको छ। फादर फिगर नहुँदाखेरि चाहिँ कस्तो असर पर्न सक्छ त्यो चाहिँ अब हामीले त्यसको इफेक्ट, लङ टर्म इफेक्ट चाहिँ के हुन्छ भन्ने चाहिँ हामीले अब हेर्नै पर्छ। अब भन्छन् कि सुन्नमा आएको कुराहरू चाहिँ छोराले चाहिँ बाउलाई अब किन यत्रो पैसा तिरेर यहाँ नेपाल आइरहनु पर्यो, त्यसको सट्टा बरु मलाई एउटा आइपड किनेर पठाइदेऊ, आइफोन किनेर पठाइदेऊ भन्ने जस्तो आइसक्यो भनेपछि मान्छेले प्यारेन्टल लभ भन्ने चिजको महत्व पनि बिर्सिन थालिसके हाम्रो अहिलेको बालबच्चाहरूले भन्ने कुराहरू पनि आइराखेको कुरा हो।
तपाईँहरूको अध्ययनले के देखाउँछ त त्यसो भए वैदेशिक रोजगारीमा गएका मान्छेहरूले अथवा वैदेशिक रोजगारीको कारणले नेपाली समाज समस्यातिर छ कि अथवा समृद्धितिर छ?
यो चाहिँ यस्तो हो, अघि मैले भने जस्तै यो जुन चेन्जेसहरू आइराखेको छ हाम्रो, यो चाहिँ वैदेशिक रोजगारले नै हो कि अरू फ्याक्टर्सहरू छ, जस्तै ग्लोबलाइजेसनदेखि लिएर विभिन्न किसिमको चेन्जेसहरू चाहिँ नेपालमा आइराखेको छ, त्यसले हो कि वैदेशिक रोजगारले नै हो भन्ने कुरा चाहिँ अझसम्म छुट्टाएको छ जस्तो चाहिँ लाग्दैन। तर सरसर हेर्दाखेरि चाहिँ परिवर्तन आइराखेको छ होइन, त्यसलाई रोक्न पनि गाह्रो छ। तर फोकस चाहिँ केमा हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ जुन वैदेशिक रोजगारले आएको सकारात्मक पक्ष, जुन रेमिटेन्सेसको कुरा गर्छौँ होइन, त्यसको बेनिफिटहरूलाई चाहिँ कसरी म्याक्सिमाइज गर्ने र त्यसको नकारात्मक पक्ष जुन फ्यामिली टाइजहरू लुज भइराखेको छ, कम्युनिटी रिलेसनसिप्सहरू बिग्रिराखेको छ इत्यादि, यो सोसियल इफेक्टहरूलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ।
अहिले पनि सयौंको संख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीको लागि जानुहुन्छ। उहाँहरूले के बुझ्नुपर्छ? अब हामीसँग समस्या आउँछ, वैदेशिक रोजगारीमा जाँदा समस्या आउँछ, यो समस्यालाई समस्या पनि आउन नदिने गरेर उहाँहरू कसरी जान सक्नुहुन्छ? अथवा भनौँ न, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने स्थिति उहाँहरूले कसरी ल्याउन सक्नुपर्छ?
त्यसमा चाहिँ मलाई सबभन्दा मुख्य लागेको चाहिँ यो इन्फर्मेसन नै हो। नलेज is power भनेर भनिन्छ र जबसम्म उहाँहरू अवेर हुनुहुँदैन कि सुरुदेखि नै माइग्रेसनको डिसिजन गर्दाखेरि विदेश जाने कि नजाने भन्ने कुरादेखि लिएर गइसकेसम्म चाहिँ जुन चाहिने इन्फर्मेसनहरू छ त्यो चाहिँ उहाँहरूसँग छ कि छैन भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ। अब माइग्रेट गर्दाखेरि पनि भनिन्छ अहिले चाहिँ वैदेशिक रोजगारमा नगइकन चाहिँ अर्को विकल्प छैन भनेर भनिन्छ, त्यो पनि नहुन सक्छ किनभने छ अपर्च्युनिटिजहरू छ होइन, तर अपर्च्युनिटिज कहाँ छ भन्ने कुरा पनि त्यसको इन्फर्मेसन पनि छैन हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। त्यस्तै गरी अब ल जाने नै भइसकेपछि पनि यहाँ हाम्रो सरकारले चाहिँ धेरैवटा पोलिसिजहरू, धेरैवटा प्रोभिजन्सहरू क्रिएट गरेछ, जसले गर्दाखेरि चाहिँ विदेश जान लागेको मान्छेहरूलाई चाहिँ विभिन्न किसिमको सेवा सुविधाहरू उपलब्ध हुने प्रोभिजनहरू छ, तर त्यो बारे पनि थाहा छैन। अनि त्यस्तै गरी अब विदेश जाँदाखेरि गएपछि चाहिँ त्यो गन्तव्य मुलुकको पोलिसिजहरू त्यहाँ गएर चाहिँ मैले एज अ वर्कर चाहिँ के के इन्जोय गर्छु, मेरो राइट्स के हो, मेरो वेलफेयर के हो भन्ने कुरा पनि मान्छेहरूलाई चाहिँ थाहा छैन। त्यसैले इन्फर्मेसन नै सबभन्दा अहिले चाहिने चिज जस्तो लाग्छ।
उहाँ हुनुहुन्थ्यो अनुसन्धानकर्ता बन्दिता सिजापति, वैदेशिक रोजगारले ल्याएको सामाजिक परिवर्तनको विश्लेषण गर्दै। उहाँले भने जस्तै नेपाली विदेश जाने क्रम बढेपछि हाम्रा सामाजिक मूल्य, मान्यता र सामाजिक स्वरूप मात्रै फेरिएको छैन, जानेहरू पनि धेरै कुरा नबुझी गइरहेका छन्। त्यसैले आफू विदेश जानु अघि धेरै कुरा विचार गरेर मात्रै जानुपर्छ।
नमस्कार, सन्चै हुनुहुन्छ? यी म त घरको गाह्रो लाउन पो सिक्दैछु त। मेरो मामाको छोरो चाहिँ यी प्लम्बिङको काम सिक्दैछ। हामी विदेश जान लाग्यो नि त। मेरै साथी त्यसै विदेश जाँदा काम गर्न नसकेर एक महिनामै फर्कियो। अब ऋण कसरी तिर्नु, परेन फसाद। त्यही भएर हामी त सिप सिकेर मात्रै जान लाग्या। तालिम पनि निशुल्क छ, खाने बस्ने पनि कुनै फिक्री छैन। भएन त कमाल।
अन्य आवश्यक जानकारीका लागि एफ स्किल, एकान्त कुना, ललितपुर। फोन नम्बर 01 55 55 301 55 55 301।
हो, अहिले पनि धेरै नेपाली सिप बिनाको काममा विदेश जान्छन् र दुःख पाउँछन्। हातमा सिप छैन भने तपाईलाई सल्लाह, सुरुमै विदेशको सपना नै नदेख्नुस्। पहिले 2-4 महिना कुनै सिप सिक्नुस् अनि विदेश जानुभयो भने काम सजिलो हुन्छ, कमाई पनि राम्रो हुन्छ। तर यो कुरा धेरैले चाहिँ विदेश पुगेपछि र ठेस लागेपछि मात्रै थाहा पाउँछन्।
अब त्यस्तै एकजना भुक्तभोगीको अनुभव सुनौ। सिन्धुपाल्चोकका निमा दोर्जे तामाङ कतारमा 4 वर्ष काम गरेर फर्केपछि अहिले फेरि विदेश जाने सुरमा हुनुहुन्छ। पहिले कुनै तालिम नलिई गएका निमा अहिले चाहिँ हाउस वायरिङको तालिम लिँदै गरेको अवस्थामा भेटिनुभयो। उहाँले हामीलाई आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ।
मेरो घर चाहिँ अलिक विकट ठाउँमै थियो र मलाई चाहिँ त्यो पैसा अथवा पढ्ने बेलामा पैसा थिएन, त्यही भएर विदेशतिर लागेँ। फर्स्ट टर्ममा जाँदाखेरि चाहिँ म एसओएस मेन पावरबाट गएँ र एसओएसमा पुर्याउनको लागि एउटा अङ्कल हुनुहुन्थ्यो, अङ्कलले त्यहाँ लगेर दिएँ। अनि त्यसपछि त्यस इन्टरभ्यू चाहिँ दिएन, ट्रेनिङ केही कामहरू केही थाहा थिएन, त्यत्तिकैमा पेस गरेको लेबर भिसामा गएको थिएँ। उता कतारमा पुगिसकेपछि चाहिँ मलाई कस्तो फिलिङ भयो भन्दा यहाँभन्दा धेरै गर्मी थियो त्यहाँ। म मार्चमा गएको थिएँ, त्यसरी चाहिँ धेरै गर्मी जस्तै लाग्यो र काम पनि गाह्रो जस्तै लाग्यो। त्यहाँ काम गर्नको लागि पनि गाह्रो लाग्यो, गर्मी थिए अनि काम पनि हार्ड गर्नुपर्ने, यस्तो स्काफोल्डिङको पाइपहरू 4 मिटर 3 मिटरको उचाल्नुपर्ने, अनि स्टिलहरू अब 32को 25को हुँदो रहेछ, त्यस्तोहरू उठाउनु पर्ने भयो। त्यही भएर गाह्रो लाग्यो मलाई। नेपालीहरूको अवस्था काम सिकेर गइयो भने चाहिँ राम्रो रहेछ, जस आफ्नो ट्रेडमै काम गर्न पाउने, र काम नसिकन गइयो भने चाहिँ जुनै पनि काम गर्नुपर्ने, एकै दिनमा 4-5 वटा काम गर्नुपर्ने। जस्तै एकछिन यहाँ मेसनसँग काम गरियो भने 1 घन्टा 2 घन्टापछि फेरि अर्को स्टिल फिक्चरतिर काम गर्नुपर्ने, स्काफोल्डिङतिर, इलेक्ट्रिसियनतिर त्यस्तो काम गर्नुपर्ने रहेछ। ट्रेडमा जानु र त्यो सिप नभइकन जानुमा धेरै फरक रहेछ। सिप भएर गयो भने काम पनि सजिलो पर्दो रहेछ, आफ्नो एउटा मात्रै काम गर्नुपर्ने र सेलरी पनि आफ्नो ट्रेडमा भनेपछि त अब अलिकति बढी नै हुँदो रहेछ। त्यसमा ओभर टाइमले गर्दा पनि सेलरी बढी नै आउँदो रहेछ र काम नसिकिकन र ट्रेड बिना गयो भने चाहिँ आफ्नो जति छ सेलरी त्यतिमै त्यो सीमित हुँदो रहेछ। मैले चाहिँ जब उता पुगेर त्यस एक महिना जस्तो काम गरेँ, त्यसपछि चाहिँ मैले फिलिङ गरेँ कि काम सिकेर जानु चाहिँ राम्रो रहेछ र काम नसिकिन गयो भने दुःख पाउँदो रहेछ भन्ने लाग्यो। आफूले काम सिकेर गयो भने आफ्नो जुन ट्रेडमा गएको त्यही काम मात्रै गर्नुपर्ने र ट्रेडमा गइसकेपछि त्यो कामहरू पनि अलिक विकसित हुने, त्यहाँबाट फेरि यहाँ आएर फेरि एग्रिमेन्टहरू चेन्ज गर्दा पनि राम्रो हुँदो रहेछ, सेलरी पनि अलिक बढी पाउँदो रहेछ। अब म चाहिँ यहाँ सिप सिकेर चाहिँ अब साउदी दुबईतिर जाने विचार छ। सिप सिकिसकेपछि चाहिँ आफूमा दक्ष छ र म यति सेलरीमा चाहिँ काम गर्न सक्छु भन्ने चाहिँ लाग्छ मलाई। मैले 2 महिना अगाडि कान्तिपुर पत्रिकामा चाहिँ उहाँहरूले बी इन्जिनियरिङ ट्रेनिङ सेन्टरले न्युज दिएको रहेछ, अनि त्यस मार्फतबाट हामी चाहिँ यहाँ आइपुग्यौँ। त्यसमा खाना, बस्न र ट्रेनिङको लागि निःशुल्क भनिएको थियो।
उहाँ हुनुहुन्थ्यो निमा दोर्जे तामाङ, सिप नसिकी विदेश जाँदाका अप्ठ्यारा सुनाउँदै। अब चाहिँ मलेसियाका कुरा सुनौ। मलेसियामा सुरक्षा गार्डको काममा विदेशीलाई राख्दा नेपालीलाई मात्रै राख्न पाइन्छ। त्यसैले सुरक्षा गार्डको काममा मलेसियामा थुप्रै नेपाली भेटिन्छन्। उनीहरूको मलेसिया बसाई कस्तो छ त? मलेसियाको राजधानी क्वालालम्पुरबाट सहकर्मी भूमिराज पराजुलीको रिपोर्ट।
मलेसियामा थुप्रै खालका काममा नेपाली सहभागी भए पनि धेरै रुचाइएको काम हो सुरक्षा गार्ड। नेपालीको कामप्रतिको लगनशीलता र इमान्दारितालाई मलेसियाका रोजगारदाताले धेरै मन पराएका छन्। तर सुरक्षा गार्डको काम देख्दा जति सजिलो छ, सिप सिकेको छैन भने समस्या पनि त्यत्तिकै आइपर्छ। त्यसैले नेपालमै सिकेर आउनुपर्ने कुरा धेरै छन् भन्नुहुन्छ विगत 6 वर्षदेखि मलेसियामा सुरक्षा गार्ड काम गरिरहेका टिकापुर कैलालीका टेक बहादुर बुढा।
सबभन्दा पहिला त हामीले नेपालमा सिक्ने भनेको अनुशासन प्रशासन हो। सेक्युरिटी भनेको डिपार्ट नै अर्कै हो र अनुशासन प्रशासन सिकेपछि हामीले चाहिँ सेक्युरिटीमा सबै हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। हामीसँगै आएका साथीहरू पनि सेक्युरिटीमा कतिले तपाईँको सेक्युरिटी भनेको के हो त्यो नै थाहा छैन, कतिपयलाई ड्युटी कसरी गरिन्छ त्यो नै थाहा छैन। सबभन्दा पहिला त हामी चाहिँ ड्युटी गर्न जाँदैछौँ, हामीले कसरी ड्युटी गर्ने, सेक्युरिटी भनेको के हो, हामीले कसरी आफू अनुशासित रहने, कसरी हामीले चाहिँ आफ्नो सुरक्षित गर्ने, कसरी हामीले जिम्मा लगाएको कामलाई सुरक्षा दिने, यो बारे नै थाहा छैन भने डेफिनेटली हामी चाहिँ समस्या आउँछ।
कतिलाई लाग्न सक्छ सुरक्षा गार्ड हुनु भनेको सुरक्षाका लागि उभिने मात्रै हो, तर यो पनि एउटा सिप चाहिने काम हो। त्यसैले सुरक्षा गार्ड हुन चाहनेले तालिम लिएर मात्र आउनु भन्ने सुझाव छ रामेछापका सन्तोष पौडेलको।
नेपालबाट डाइरेक्ट आउँदाखेरि तालिम त हल्का लिनै पर्छ हैन, अलिकति ल्याङ्ग्वेजहरूमा पनि चाहिन्छ। सेक्युरिटीको तालिम भनेर ठाउँ ठाउँमा तालिम पनि दिने गरेको छ, त्यस्तै तालिमहरू लिनुपर्ने हुन्छ।
तालिम गरेर आएको मान्छेलाई धेरै सहज हुन्छ।
घरबाट वर्षौंसम्म टाढा हुनु भनेको त्यसै पनि गाह्रो काम हो। त्यसैले नेपालमा कहिल्यै गीत कविता नकोर्नेहरू विदेशमा आइपुगेपछि कवि र गीतकार भइहाल्छन्। मलेसियामा सुरक्षा गार्ड भएर बस्दा बस्दै सन्तोष पौडेल पनि गीतकार भइसक्नु भएको छ।
कोहेली चरी गाउँदी हो वनमा सुसेली हालेर, बुढा बामा कुर्दा हुन् साँझमा दियालो बालेर, बुढा बामा कुर्दा हुन् साँझमा दियालो बालेर, ढिकी र जाँतो गर्दी हुन् प्यारी बिहानै उठेर, ढिकी र जाँतो गर्दी हुन् प्यारी बिहानै उठेर, गाउँघर सम्झी आँसुको धारा आउँछ मूल फुटेर, गाउँघर सम्झी आँसुको धारा आउँछ मूल फुटेर, सानो छोराले।
उसै पनि परदेशको बसाई आफ्नो गाउँठाउँ र परिवारलाई चटक्कै छोडेर आउँदा मनमा त्यसै पनि विरह चलिहाल्छ। अझ भाषा, सिप र रहन सहन नजानी विदेश आउँदा अरू धेरै झ्याउला आइलाग्छन्। त्यसैले 8 हिउँद मलेसियामै सुरक्षा गार्डको काममा बिताइसकेका पाल्पाका राम मगरको आग्रह छ, विदेश आउँदै हुनुहुन्छ भने सिप र भाषा सिकेर मात्र आउनुहोला।
त्यो बेलामा हाम्रो पालामा त खासै त्यो सिपहरूको खोजिएन, तर अहिलेको परिवेशलाई हेर्दाखेरि त सेक्युरिटीमा आउनको लागि बेसिकली उसले सेक्युरिटीको नलेज जान्नै पर्छ। सकेसम्म जो मान्छे एक्स आर्मी एक्स पुलिस हुनुहुन्छ उहाँको लागि त धेरै सजिलो हुन्छ। र त्यसमा जो सिभिलहरू हुनुहुन्छ सिभिलहरूले विशेष गरेर सेक्युरिटी सम्बन्धीको जस्तै फायर फाइटिङ सिस्टमहरू हुन्छ त्यहाँ, अनि ल्याङ्ग्वेजहरू पनि जान्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ सिक्ने एकदम अति आवश्यक छ। जसले धेरै अब ज्ञान जानेको छ, सिप छ, उसले चाहिँ यहाँ आएर छिटो उसको प्रमोसन हुने होइन, उसको भाषा राम्रो छ, उसको एजुकेसन राम्रो छ भने त्यसको चाहिँ यहाँ मान्यता चाहिँ हुन्छ।
तपाई अहिले उज्यालो मल्टिमिडियाले तयार पारेको कार्यक्रम देश परदेश सुन्दै हुनुहुन्छ। यो कार्यक्रम विभिन्न एफएम स्टेशनहरूबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको छ। unn.com.np बाट संसारको जुनसुकै ठाउँबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। अब चाहिँ खाडी अनुभव सुन्ने बेला भएको छ। पत्रकार देवेन्द्र भट्टराईले आज पनि हामीलाई कतारको अनुभव सुनाउँदै हुनुहुन्छ।
आज पनि थोरै भावनात्मक लाग्ने तर यथार्थ कुरा सुनाउन चाहन्छु कतारको बारेमा। कवि भूपी शेरचनले भन्नुभएको छ, हामी वीर छौं तर बुद्ध छौं। यो यथार्थ कतार भूमिमा गएपछि हाम्रो नेपाली दाजुभाइहरूको दिदीबहिनीहरूको मनोगत स्थिति, काम गर्ने तौर तरिका र धेरै बुझाइहरूमा देखिन सक्छ, पाउन सकिन्छ। नेपाली दूतावास अथवा नेपाली नियोगहरूले र यताबाट पनि नेपालबाट पनि परराष्ट्र मन्त्रालयले पनि बारम्बार सार्वजनिक सूचना जारी गर्नुपर्ने अवस्था के छ भने, कृपया यी खाडी भूमिहरूमा, खाडी मुलुकहरूमा आउँदा गाँजा, भाङ, चुरोट, खैनी जस्ता चिजहरू लिएर नआउनुहोला, यसले चाहिँ कानुनी र अन्य कारवाहीहरूमा पर्न सक्ने स्थिति छ भनेर बारम्बार सूचना जारी गर्नुपर्ने अवस्था छ। सम्पन्न र पश्चिमा मुलुकहरूको प्रतिबन्धको चिजहरू, विषयहरू अरू धेरै अगाडि बढिसकेका होला, अरू अरू विषय होला, साइबर क्राइमदेखि लिएर धेरै कुराहरूमा उनीहरू प्रतिबन्ध तोकिरहेका होलान्, तर हामी चाहिँ गाँजा, भाङ, चुरोटमै अड्किएका छौँ अझै। र जुन काम नगर भन्यो त्यही काम गर्ने स्वभाव हाम्रो नेपालीमा अधिकांशमा छ। यो वीर हुनु तर बुद्ध हुनुको एउटा प्रतीकात्मक कुरा हो कि जस्तो पनि लाग्छ। कतिपय कतार भूमिमा रहँदाखेरि कतिपय पटक फोन आउने गर्थ्यो कि राति राति फोन आउने गर्थ्यो टाढा मरुभूमिबाट, गोठाला साथीहरू, अरू अरू अलि भित्री ठाउँमा बस्नेहरूले भन्थे, हामीले यहाँ नेपालबाट भर्खर आएका छौँ, उताबाट चाहिँ विभिन्न सुकुटी मासु, गाँजा, भाङ आदि र जाँड बनाउनलाई पनि सामानहरू पनि लिएर आएका छौँ, बनाउँछौँ, खाना आउनुभयो हुन्छ भन्ने खालका कुराहरू सुन्दाखेरि त्यो सुन्दै पनि त्रसित हुनुपर्ने अवस्था कहिलेकाहीँ मैले फिल गरेको छु, उता अनुभव गरेको छु। कस्तो समस्या छ भने जस्तो त्यहाँको दूतावासमाबाट पाएको जानकारीमा 2008-9 मा पनि झन्डै 1000को हाराहारीमा नेपाली रहेकोमा 100-200 मात्रै राम्रो क्राइममा भन्नाले, राम्रो भन्नाले ठुलो क्राइममा परेकाहरू थिए। अरू चाहिँ यो गाँजा, चुरोट, सिडी, नक्कली सिडी बेच्ने यो कामहरू, पान लगेर पानमा चाहिँ अम्ल त्यो काँचो सुपारी हालेर बेच्ने जस्ता कामहरू पनि त्यहाँ भइरहेका हुन्छन् र जुन त्यहाँ चाहिँ गैर कानुनी छ त्यसलाई पक्राउ गरेर थुनामा राख्ने अवस्था, 700 हजार रियाल भनेको 20,000 30,000 सम्म चाहिँ जरिमाना भएपछि त्यो तिर्न नसकेको अवस्थामा जेल परेकाहरू पनि थिए। जस्तो एउटा म 2008 को फेब्रुअरी मार्चतिर हुनुपर्छ, भर्खर यहाँ काठमाडौँमा कागबेनी फिल्म भूषण दाहालले बनाएको कागमुली फिल्म चाहिँ रिलिज भएको थियो यता। उता त हामीले समाचार मात्र सुनेका थियौँ, तर एक दिन शुक्रबारे दोहा बिस्मिल्ला बजारमा जाँदाखेरि त 10 देखि 12-15 रियालमा भनेको 200-300 रुपियाँमा चाहिँ कागबेनी सिडीको कपी पाउन सकिन्थ्यो त्यहाँ। त्यो कुरो मैले यता पनि लेखेर पठाएँ, तर अब त्यो कारवाहीको प्रक्रिया अथवा यो अनेक कुराहरूबाट त्यो सम्भव हुने स्थिति नै थिएन। ती कामहरू जो गर्थे ती सबै नेपाली नै थिए। त्यसले गर्दाखेरि एकदम यो भूविसर्जनलाई चाहिँ बारम्बार हरेक दिन जसो सम्झना हुन्थ्यो, वीर तर बुद्धको प्रकरण। अर्को एउटा चाहिँ जस्तो नेपालीको यता पनि स्वभाव छ उता पनि देखिन्छ, त्यसमा एकदम नियन्त्रण र आत्मनियन्त्रण चाहिन्छ बढी चाहिँ, आत्म आचार संहिता। सुरुमा झगडा हुन्छ, भनाउन हुन्छ, अनि कुटाकुट पनि हुन्छ, अनि त्यति गरिसकेपछि चाहिँ भनिन्छ कि न्यु मसँग धेरै नखोजे म तँलाई कुटिदिन्छु, जब कुटिसकेका हुन्छ उसले। अनि त्यो आफू कुन धरातलमा छु, कहाँ छु, त्यो के काम गरिरहेको छु त्यो बिर्सने, अलिकति कामको तौर तरिका मिलेन अथवा मालिकले हकार्यो ऊ गर्यो भने पनि यतै गाउँघर जस्तो सहन नसकिकन सानो ज्यानका नेपालीले अग्ला ठुला अरबी, इजिप्सियन, बङ्गाली मालिकहरूले पनि पुरै फिल्मी स्टाइलमा कुटिराखेका हुन्छन्, हानिराखेका हुन्छन्। त्यसमा पनि यो पनि एउटा दुखद पक्ष हो। र अनि दूतावासमा एकजना इजिप्सियन आएका थिए सनैया क्याम्पमा, त्यस्तो कुटपिट भएछ। अनि सानो ज्यानका एकजना तामाङ भाइले चाहिँ तिनलाई लेबर रहेछन्, अनि कामको स्पिड अलिक बढाउन भन्दाखेरि उनले कुटेका रहेछन्। अनि कुट्ने पनि अब सानो ज्यानका भाइ त्यो इजिप्सियन अग्लो थियो, उनले चाहिँ पुरै हिन्दी फिल्मी स्टाइलमा उडेर किक हानेछन्। अनि त्यो इजिप्सियनको त्यहाँ आएर गुनासो थियो, ये नेपाली लोग जो है वो उड़ उड़ के मारता है, इसलिए इनको उड्ना मत सिकाइए भनेर उसले चाहिँ कम्प्लेन गरिरहेको थियो त्यहाँ दूतावासमा आएर। यो यस्तो हो कि यो वीर हुनु र बुद्ध हुनुको एउटा चरित्र हो जस्तो लाग्छ। र यस्तो कुरामा पनि हामीले चाहिँ यहाँ अभिमुखीकरण तालिम दिँदैखेरि अथवा यस्ता यथार्थ कुराहरूलाई चाहिँ पल्टाएर जेलमा रहने 1000 जना मध्ये 800 जना चाहिँ यस्ता अनावश्यक कुराहरूका कारण जेलमा परेका छन् भन्ने बुझाइ गर्न पाएर त्यो दूरदेशमा त्यो मरुभूमिमा जान पाए राम्रो हुन्थ्यो। यो अर्काले बुझबुझारत गरिदिने भने यो मन्त्र चाहिँ आफै बुझिदिए राम्रो हुन्थ्यो भन्ने मेरो आग्रह छ।
यो थियो पत्रकार देवेन्द्र भट्टराईको खाडी अनुभव। अब चाहिँ तपाईँकै प्रश्न, जिज्ञासा, सुझाव र प्रतिक्रिया सुन्ने बेला भएको छ।
म बाबुराम श्रेष्ठ नुवाकोट। उज्यालो मार्फत सञ्चालन हुने देश परदेश कार्यक्रमलाई अझै सफलताको शुभकामना दिँदै मलाई धेरै राम्रो लाग्यो यस प्रोग्राम र म सानो आग्रह गर्न चाहन्छु। म पनि 3 वर्ष मलेसिया बसेर फर्किएको हुँ र त्यहाँ धेरै दुःख हुन्छ, कष्ट हुन्छ र त्यहाँको मान्छेबाट पनि धेरै पेलाइ पाइन्छ र केही जानकारी नलिई जान धेरै दुःख पाइन्छ र केही महिना अगाडि मात्र फर्किएको हुँ म। दुःख कष्ट मैले पनि भोगेँ तर त्यति ठुलो समस्या परेन। अब जाने साथीहरूलाई चाहिँ के जानकारी दिन चाहन्छु भने यहाँबाट जाँदाखेरि त्यहाँको केही जानकारी लिएर जानुहोला र त्यहाँ धेरै पुलिस र चोरहरूसँग जोगिन आग्रह गर्दछु र यस कार्यक्रमलाई धेरै राम्रो भएको हुनाले अझ केही जानकारी थपेर यस कार्यक्रम मार्फत कुन कुन मेन पावरले चाहिँ धेरै अनाधिकृत रूपमा मेडिकल गराइरहेको हुँदा यस कार्यक्रम मार्फत कुन कुन मेडिकललाई चाहिँ सरकारले मान्यता दिएको छ जानकारी दिनुभए अझ आभारी हुन्थ्यो नेपाली विदेशी नै कामदारहरू।
नमस्ते, मेरो नाम दिपक कार्की, घर रामेछाप। खाडी राष्ट्र वा अन्य राष्ट्र कुनै जानको लागि कुन कुन देशको लागि कति लागत लाग्छ र के कस्ता कस्ता कामहरू पाइन्छन् र राम्रो कामलाई खाडी राष्ट्र राम्रो कामलाई धेरै पैसा लाग्ने, 1 लाख, 2 लाख, 2.5 लाख, 3 लाख भन्दा बढी पैसा लाग्ने हो कि एउटै हो, यसको बारेमा स्पष्ट रूपमा पारिदिनु होला। धन्यवाद।
यसको उत्तर दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक काशीराज दाहाल।
नेपाल सरकारले निर्णय गरेर चाहिँ वैदेशिक रोजगारीमा जाँदा जुन धेरै मुलुकहरूको चाहिँ लागत खर्च तोकिसकेको छ। यो हाम्रो विभागको वेबसाइटमा पनि हेर्न सकिन्छ, www.dofegobnp मा। खास गरी युरोपियन कन्ट्रीहरूमा चाहिँ कामदारहरूको चाहिँ अधिकतम 6 महिनाको तलब बराबरको चाहिँ रकम लागत खर्च लाग्ने भनेर चाहिँ उल्लेख भएको छ। र यो लागत खर्चको हकमा चाहिँ के बुझ्न आवश्यक भयो भन्दाखेरि फ्री भिसा फ्री टिकट आएको अवस्थामा लागत खर्च कम पनि भएको अवस्था छ भने कतिपय अवस्थामा चाहिँ सम्पूर्ण खर्च बेहोर्नु पर्ने अवस्थामा चाहिँ लागत खर्च चाहिँ बढी हुन्छ। र युरोपियन कन्ट्रीहरूमा चाहिँ जाने, खास गरी पोल्यान्ड चाहिँ अस्ट्रेलियाहरूमा जाने सन्दर्भमा र खाडी मुलुकमा जाने सन्दर्भमा चाहिँ मापदण्ड पुरुष कामदारहरूको हकमा चाहिँ मापदण्ड हामीले चाहिँ छुट्याएका छैनौं। महिला कामदारहरूको हकमा चाहिँ खास गरी खाडी मुलुकमा घरेलु कामदारको रूपमा जाने महिला कामदारहरूलाई चाहिँ निश्चित मापदण्ड र आधारहरू तय गरिएको छ र अन्य देशहरूको हकमा चाहिँ हामीले चाहिँ मापदण्ड त्यसरी लागू गरेका छैनौं। र त्यही पनि हामीले पूर्व स्वीकृति दिँदाखेरि सम्बन्धित कम्पनीको अवस्था के छ, कति तलब उसले पाउँछ र कामदार सुरक्षित हुन सक्छ कि सक्दैन भनेर चाहिँ हामी पूर्व स्वीकृति दिँदाखेरि नै हामी त्यो हेर्छौं। खाडी मुलुकहरूको हकमा वैदेशिक रोजगार व्यवसायीहरूको सँगको छलफलमा चाहिँ खास गरी खाडी मुलुकमा चाहिँ राम्रो काम, आकर्षक काम र उसमा चाहिँ आकर्षक तलब पनि पाउने र कतिपय अवस्थामा चाहिँ सम्बन्धित कम्पनीहरूलाई चाहिँ कमिसन बुझाउनु पर्ने अवस्थामा चाहिँ लागत खर्च बढेको छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तर म के भन्न चाहन्छु भन्दाखेरि जबसम्म नेपाल सरकारले लागत खर्चको पुनरावलोकन गर्दैन, लागत खर्च तोक्दैन, अहिले नेपाल सरकारले जुन तोकेको लागत खर्च छ खाडी मुलुकको हकमा 70,000, त्योभन्दा बढी चाहिँ कसैले पनि कसैलाई नबुझाउन म अनुरोध गर्न चाहन्छु।
मेरो नाम हेमलाल तामाङ, घर सिन्धुपाल्चोक। मेरो समस्या वैदेशिक रोजगार सम्बन्धी छ। मेरो बहिनी फुपूको छोरी माइती ब्लन 2064 सालमा वैदेशिक रोजगारको लागि कुवेत गएको थियो। हाल आएर 4 वर्ष यता सम्पर्कविहीन छ। परराष्ट्र मन्त्रालयमा उसको भिसा पेपर पेश गरे। त्यहाँबाट कुवेत एम्बेसीको नम्बर पाएँ। यसमा फोन गर्दा कहिले कहिले पनि उठाउँदैन। माइतीको पासपोर्ट नम्बर 35 4 88 55 हो। पठाउने दलाललाई भन्दा हामीले पठाएर सम्पर्क गराइसकेपछि हामीलाई भन्ने बाटो छैन भन्छन्। हराएको मान्छे कसरी भेट्न सकिन्छ? कृपया सहयोग गरिदिनु होला।
हामीले तपाईको यो समस्याका बारेमा परराष्ट्र मन्त्रालय र वैदेशिक रोजगार विभाग दुवै ठाउँमा कुराकानी गर्यौं। हामीलाई दिइएको जानकारी अनुसार यदि म्यानपावर कम्पनीबाट गएको हो भने वैदेशिक रोजगार विभागबाट राहदानी र श्रम स्वीकृतिको स्टिकरका आधारमा त्यस्तो व्यक्ति कहाँ छ भनेर खोज्न सकिन्छ। व्यक्तिगत रूपमा जाने कामदारको अभिलेख विभागले गएको वर्षदेखि मात्रै राख्न शुरू गरेकाले यदि तपाईँको मान्छे व्यक्तिगत रूपमा विदेश गएको हो भने खोज्न सजिलो छैन। कुवेतमा कोही व्यक्तिको खोजी गर्नु परेमा वैदेशिक रोजगार विभागमा निवेदन दिनुपर्छ र त्यो निवेदन श्रम तथा रोजगार मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय पुग्छ र त्यसलाई कुवेतमा रहेको दूतावासमा पठाइन्छ। त्यसपछि कुवेतमा रहेको दूतावासले सार्वजनिक सूचना गरेर कामदारको खोजी गर्छ। परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर शाखाबाट पनि तपाईँको आफन्तको खोजीको प्रक्रिया अघि बढाउन सकिन्छ। कन्सुलर शाखा काठमाडौँको त्रिपुरेश्वरमा छ। तपाईँको आफन्तको सबै विवरण खुलाएर फर्म भरेर निवेदन दिनुपर्छ। त्यस्तो फर्म पनि कन्सुलर शाखामा नै पाइन्छ। तर फेरि पनि महत्वपूर्ण कुरा, यसअघि श्रम स्वीकृति नलिई वा व्यक्तिगत रूपमा विदेश गएकाहरूको रेकर्ड नराखिने भएकाले त्यस्ता व्यक्तिको खोजी सजिलो भने छैन।
त्यसैले त वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने कसैको ललाइ फकाइमा पर्नुहुन्न। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर वैधानिक रूपमा मात्रै विदेश जानुपर्छ। त्यसरी विदेश जाँदा यस्तै कुनै अप्ठ्यारो परेमा खोज्न अथवा अरू सरसहयोग पाइन्छ। तपाईलाई थाहा छ, सरकारले अघिल्लो महिना मात्रै खाडीका देशमा उमेरले 30 वर्ष नकाटेका महिलालाई घरेलु कामदारका रूपमा जान नपाउने नियम बनाएको छ। त्यसै पनि दलालहरूले महिलालाई भारतको बाटो हुँदै अथवा अरू नै तरिकाले विदेश पुर्याइरहेका थिए। त्यसैले अहिलेको सरकारी बन्देजपछि मानव तस्करी अझ बढ्ने सम्भावना छ। त्यसैले नेपाली महिला अझ चनाखो हुनुपर्ने बेला आएको छ।
होइन है माइली, तेरो उमेरका सबै केटीले विदेश गएर टन्न पैसा कमाइसके। तेरो जुनी चाहिँ चुलो चौको र गाई गोठमै जाने भयो। जान्छेस् भने भन है, तेरो भाग्य बलियो भएर होला एउटा गतिलो मौका छ।
खै दिदी, आफूसँग फुट्या कौडी छैन, के विदेशको सपना देख्नु?
आमै, म चाहिँ परे हो कि क्या हो? जान्छेस् भने लाग्ने खर्च पनि मै हालिदिउँला नि, एक पैसा लाग्दैन तेरो। अब विदेशमा टन्न कमाएपछि किस्तामा त तिर्लिस् नि।
कमाएपछि त तिरिहाल्छु नि दिदी। अनि काम चाहिँ के गर्नुपर्छ विदेशमा?
यहाँ जस्तै त हो नि, अब भात पकाउने, खुवाउने, केटाकेटीसँग खेलिदिने, सुक्खले पैसा कमाउँछस् मोरी, तर कसैलाई नभन है। थाहा पायो भने मलाई पनि पठाइदे भन्नेको लर्कै लाग्छ। के गर्नु, धेरैले पठाउन सकिन्न। त मोरीको त माया लागेर पो त।
होइन, के कुरा गर्दैछन् यहाँ? कसलाई कहाँ पठाउने कुरो हुँदैछ?
होइन होइन, केही होइन ब्यारे, यसै सुख दुःखका बात मारेर बस्या।
हेर है माइली, त अघि सर नबोल।
मैले सबै कुरा सुनिसके। पैसा दिई कसैले विदेशमा काम लगाइदिन्छन्? भीमफेदीका तीनजना चेली यस्तैका कुरा पत्याउँदा बेपत्ता पारिए। तँलाई पनि बेच्लान्। कसैले सित्तैमा यसरी लगिदिन्छ? पख, यिनलाई पुलिस बोलाएर पाता कसेर लानुपर्छ अनि थाहा हुन्छ।
ललाई फकाई खाडीका विभिन्न देशमा पुर्याइएका हजारौं नेपाली महिला अहिले पनि कष्टकर जीवन बिताइरहेका छन्। दलाल तपाईको छिमेकी वा नातागोताकै व्यक्ति पनि हुन सक्छ, त्यसैले सचेत बनौ।
तपाई पनि प्रश्न, सुझाव वा प्रतिक्रिया आफ्नै आवाजमा रेकर्ड गराउन चाहनुहुन्छ भने हरेक दिन बिहान 9 बजेदेखि 10 बजे भित्र 1660 01 555 66 मा फोन गर्नुहोला। बिहान 5 बजेदेखि राति 11 बजेसम्म जुनसुकै समयमा 01 5 0 0 0 192 मा फोन गरेर पनि तपाईले आफ्ना कुरा रेकर्ड गराउन सक्नुहुन्छ। हामी तपाईका प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौ र सल्लाह सुझावलाई कार्यक्रममा समेट्नेछौ।
अब हामीलाई एसएमएसमा प्राप्त प्रश्न निमा शेर्पाले सोलुखुम्बुबाट सोध्नु भएको छ, फ्री भिजा र फ्री टिकट भनेपछि हामीले पैसा तिर्नु पर्छ कि पर्दैन? यसका बारेमा प्रश्न पारिदिनुहोला। यसको जवाफ दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक काशीराज दाहाल।
फ्री भिसा र फ्री टिकटको कुरा जुन उठ्या छ, वैदेशिक रोजगारसँग सम्बन्धित कारोबार गर्ने संस्थाहरू, मेन पावर व्यवसायीहरूले वैदेशिक रोजगारीमा विभिन्न मुलुकहरूमा चाहिँ कामदारहरूको चाहिँ मागपत्र प्राप्त गरिसकेपछि विभागको चाहिँ अनुमति लिन्छन् यो सूचना प्रकाशित गर्नको लागि। सूचना प्रकाशित गर्ने बेलामा नै विभागले अनुमति दिँदाखेरि नै सम्बन्धित देशमा जाँदाखेरि कुन कुन कामको लागि के कति लागत पर्छ भन्ने विषय पनि निर्धारण गरिएको हुन्छ। त्यसमा चाहिँ कतिपय रोजगारदाता देशको कम्पनीहरूले ती कामदारहरू मगाउँदाखेरि त्यो सम्बन्धित मुलुकमा जुन भिसा चाहिँ इस्यु हुन्छ त्यो भिसा शुल्क सम्बन्धित रोजगारदाता कम्पनीले बेहोरेको अवस्था र त्यसपछि जाँदाखेरि लाग्ने टिकट खर्च पनि कामदारहरूले तिर्नु नपर्ने विषय पनि मागपत्रमा उल्लेख भएको हुन्छ। त्यसैले अहिले यो फ्री भिसा र फ्री टिकट भनेको के बुझ्नु पर्यो भन्दाखेरि वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई सम्बन्धित मुलुकमा भिसा बुझाउनु पर्ने रकम सम्बन्धित रोजगारदाता कम्पनीले बुझाइदिने हो सम्बन्धित देशको मुलुकको, र त्यसपछि टिकट पनि कम्पनीले दिने अवस्थामा फ्री भिसा र फ्री टिकट भनेर चाहिँ यो सूचनामा उल्लेख हुन्छ भने अन्य विषयहरूमा चाहिँ यो मेडिकल चेकअप गराउँदा लाग्ने खर्च जुन 2500 रुपियाँ अहिले निर्धारण भएको छ, त्यसपछि मेन पावर व्यवसायीहरूले लिने सेवा शुल्क चाहिँ न्यूनतम 5000 रुपियाँ जुन सेवा शुल्क लाग्छ त्यो कामदारहरूले बुझाउनु पर्ने हुन्छ। अभिमुखीकरण तालिम दिँदाखेरि 700 रुपियाँ चाहिँ तिर्नुपर्छ, त्यो पनि कामदारले बुझाउनुपर्छ। भनेपछि यस्ता रकमहरू चाहिँ बुझाउनुपर्छ। तर अब फ्री भिसा र फ्री टिकट आएको अवस्थामा चाहिँ लाग्ने लागत खर्च चाहिँ ज्यादै न्यून हुन्छ। खास गरी अब खाडी मुलुककै हकमा चाहिँ कुरा गर्ने हो भने जस्तै अब अहिले 70,000 खाडी मुलुकको लागि अधिकतम लागत खर्च छ भने फ्री भिसा र फ्री टिकट आयो भने 15-20 हजारमा उनीहरू चाहिँ जान सक्छन्। र त्यस्तै मलेसियाको लागि चाहिँ 80,000 तोकिएको छ चाहिँ लागत खर्च भने 20,000 भन्दा न्यूनतम लाग्ने हुन्छ। कामदारले लागत खर्च कति तिर्नुपर्ने हो भन्ने कुरा पनि पत्रिकामा चाहिँ सूचना प्रकाशित गर्दाखेरि कामदारहरूले बुझ्न सक्छन्।
दुर्गा खनाल, विनोद अर्याल, दीपक केसी लगायत थुप्रै साथीहरूको चासो इजरायलका बारेमा छ। कसैले कहिलेदेखि इजरायलमा रोजगारीको बाटो खुल्छ भनेर सोध्नु भएको छ भने कसैले इजरायलमा कस्तो कस्तो काम पाइन्छ भनेर सोध्नु भएको छ। यसका बारेमा जानकारी दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका निर्देशक काशीराज दाहाल।
वैदेशिक रोजगारीमा जाने कामदारहरूले के बुझ्न आवश्यक भयो भन्दाखेरि इजरायल नेपाल सरकारले खुला गरेको मुलुकमा पर्छ, 108 मुलुकमै पर्छ। वैदेशिक रोजगारी भनेको के बुझ्नु पर्यो भने सम्बन्धित मुलुकका विभिन्न कम्पनीहरूले रोजगारदाताहरूले माग गरेपछि त्यो माग नेपालमा प्राप्त भइसकेपछि विज्ञापन भएर छनौट भएर जाने प्रक्रिया हो। भनेपछि अहिले इजरायल सरकारबाट चाहिँ त्यति पर्याप्त रूपमा चाहिँ माग प्राप्त भएको छैन। इजरायल सरकारका विभिन्न चाहिँ जुन कम्पनीहरू छन् त्यहाँ रोजगारदाता मुलुकको चाहिँ विभिन्न कम्पनीहरूले जुन माग गर्नुपर्ने विषय न्यून छ। यसमा खास गरी इजरायलमा इजरायल सुरक्षित गन्तव्य मुलुकको रूपमा रहन्छ र खास गरी महिला कामदारहरूको केयर गिभरमा बढी माग रहेको छ र एग्रिकल्चर फिल्डमा पनि पुरुष कामदारहरू पनि जान सक्छन् र केयर गिभरमा पनि पुरुषहरू जान सक्छन्। र अहिले चाहिँ जुन माग अनुसारको चाहिँ पूर्व स्वीकृति पनि हामीले चाहिँ विगतमा दिएका थियौं, त्यो अनुसारको चाहिँ अन्तिम स्वीकृति हुन सकेको छैन। र हामीले के बुझ्नु पर्यो भन्दाखेरि इजरायल वैदेशिक रोजगारीमा नेपाल सरकारले सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने विषयलाई बढी ध्यान केन्द्रित गरेको छ र त्यस्ता देशहरूमा चाहिँ सुरक्षित वैदेशिक रोजगारीको सन्दर्भमा पनि अवरुद्ध भएको अवस्था छ, कुनै कारणले गर्दाखेरि समस्या देखिएको छ भने नेपाल सरकारले कूटनीतिक पहल मार्फत चाहिँ इजरायल सरकारसँग वार्ता गरेर इजरायल सरकारसँग कूटनीतिक पहलबाट यो इजरायलमा जाने प्रक्रियालाई चाहिँ अझ सुचारू गर्न चाहिँ खोज्छ। तर अब यो जाने सन्दर्भमा चाहिँ केयर गिभरमा पुरुषको भन्दा महिलाको चाहिँ बढी माग आउँछ भने एग्रिकल्चर फिल्डमा चाहिँ पुरुषको बढी माग आउने गरेको छ।
अब हाम्रो फेसबुक पेज, इमेल र एसएमएसमा प्राप्त जिज्ञासा, भोगाई तथा अनुभवहरू। राम खनाल युएईबाट लेख्नुहुन्छ, मेरो घर पर्वतको कुर्गा गाविसमा पर्छ। यो परदेशको कष्टकर बसाईमा जब छटपटी हुन्छ यस्तै कार्यक्रम सुन्दा मन हलुङ्गो हुन्छ। मेरो एउटा प्रश्न छ, मैले युएईमा काम गरेको 6 वर्ष भयो र म कामबाट सन्तुष्ट पनि छु। मैले एउटा कन्सल्टेन्सीबाट क्यानाडाका लागि आवेदन दिएको छु। 5 लाख जति पैसा लाग्छ भनेको छ र इम्प्लोइमेन्ट भिजामा पठाउने भनेको छ। त्यसरी जान मिल्छ कि मिल्दैन? जाँदा के कुरामा ध्यान दिनुपर्छ?
रामजी, त्यसरी जाँदा पनि धेरै ध्यान दिनुपर्छ। नेपालबाट कसैलाई पठाउने हो भने पढ्नलाई मात्रै पठाउन सक्ने व्यवस्था छ। त्यसैले तपाईले कहाँको कुन कन्सल्टेन्सीबाट प्रक्रिया अघि बढाउनु भएको हो त्यो थाहा भएमा अझ धेरै खोजी नीति गर्न सकिन्छ। तर त्यसरी काम गर्न जाने गरी कुनै व्यवस्था नभएको जानकारी हामीले रोजगार विभागबाट पाएका छौं।
जीवन गोर्खाली लेख्नुहुन्छ, अहिले म साउदी अरबको राजधानी रियादमा रहेको अल्तोवाला ट्रान्सपोर्ट कम्पनीबाट आफ्ना कुरा लेख्दैछु। हामी 60 जना नेपाली संकटमा परेका छौं। नेपालबाट 1000 रियाल तलबको आश्वासन सहित मोभिरा ओभरसिजबाट हामी यो कम्पनीमा आएका हौं, तर यहाँ आएर हामीले 500 रियाल मात्रै तलब पाएका छौं। स्वदेश फर्काइदिने हाम्रो मागलाई पनि कम्पनीले बेवास्ता गरेको छ। यो देख्दा हाम्रो देशको कानूनलाई धोती लगाइएको छ भन्ने देखिन्छ। हामी सकुशल घर फर्कन सकौं, हाम्रो चाहना यति हो। हामी बेखर्ची भएका छौं, सहयोग गरिदिनुहोला भनेर जीवन गोर्खालीले लेख्नु भएको छ।
तपाई फोन, एसएमएस, इमेल वा फेसबुक मार्फत आफ्ना कुरा हामीलाई सुनाउन सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजे भित्र 1660 01 555 66मा अथवा बिहान 5 बजेदेखि राति 11 बजेसम्म 01 5 0 0।